यो नेपालको उत्तरी भेगतिरको देशमा भएको कथा हो। पो चिन त्यस देशका राजवंशका उच्च अधिकारी थिए। उनी एक कवि पनि थिए। एक दिन उनी दरबारबाट कतै जाँदै थिए। त्यतिकैमा बाटामा उनले एक भिक्षु रुखको हाँगामा बसेर भगवान बुद्धको तपस्या गरिरहेको देखे। त्यसपछि पो रोकिएर भने, तपाईँ किन रुखका हाँगामा बसेर तपस्या गर्दै हुनुहुन्छ? के तपाईँलाई डर लाग्दैन? यदि त्यहाँ केही गडबड भयो भने त्यहाँबाट खसेर तपाईँको मृत्यु हुन पनि सक्छ। यतिकैमा उक्त भिक्षुले भने, मेरो चिन्ता गर्नुभएकोमा तपाईँलाई धन्यवाद, तर मेरो भन्दा पनि स्थिति त तपाईँको गम्भीर छ। के यो कुरा तपाईँलाई थाहा छ? भिक्षुको यस्तो कुरा सुनेर पो चिन आश्चर्यमा परे। भिक्षुले अझ अगाडि थप्दै भने, यदि यो हाँगामा केही गडबड भयो भने मेरो मात्र मृत्यु हुन्छ, तर तपाईँ जुन पदमा हुनुहुन्छ त्यहाँ तपाईँले केही गडबड गर्नुभयो भने कैयौँ हजार मान्छेको बिचल्ली हुन्छ। पो चिन कवि पनि भएका कारण यो कुरा सुनेर गम्भीर भए। उनलाई भिक्षुले भनेको कुरा मन त परे, तर ती भिक्षु कतिको ज्ञानी हुन् भनेर पो चिनलाई जान्न मन लाग्यो। अज्ञानी भएर पनि ती कुरा गर्नु कुनै नौलो कुरा थिएन, तर ज्ञानका आधारमा ती कुरा गर्नु राम्रो कुरा थियो। त्यसैले पो चिनलाई उक्त भिक्षुको परीक्षा लिन मन लाग्यो। पो चिनले भने, तपाईँको कुरा मार्मिक छ। अब मलाई बुद्ध धर्मको सार एक वाक्यमा बताउनुहोस्। यदि तपाईँले यो कुरा बताउन सक्नुभयो भने म तपाईँको शिष्य बन्छु, तर तपाईँले बताउन सक्नु भएन भने म तपाईँलाई कहिल्यै पनि भेट्न चाहन्न। भिक्षुले भने, त्यो त एकदमै सरल छ, सुन्नुहोस्। बुद्ध धर्मको सार हो, नराम्रो नगर्नु, राम्रो गर्नुहोस् र आफ्नो मनलाई शुद्ध राख्नुहोस्। पो चिनले भने, यति मात्र? यो त 3 वर्षको बालकले पनि जानेको हुन्छ। भिक्षुले निर्भीकताका साथ मुस्कुराउँदै भने, तपाईँले ठिक भन्नुभयो, यो 3 वर्षको बालकले पनि जानेको हुन्छ, तर यो व्यवहारमा लागू गरेर पुरा गरेर देखाउन 80 वर्षको मानिसलाई पनि कठिन हुन्छ। त्यसपछि पो चिनलाई भिक्षुको कुरा मन पर्यो र गहन ज्ञान प्राप्त गर्ने हेतुले उक्त भिक्षुको शिष्य बने।